पछिल्ला 2 साता यता अरुण पूर्व अशान्त छ। कहिले गोली चल्छ, कहिले कोशी प्रदेश नै बन्द हुन्छ। ताप्लेजुङको प्रसिद्ध शक्तिपीठ पाथीभरामा केबल कार बनाउन थालेपछि पहिचानको आन्दोलन तातेको छ। एक थरीको दाबी छ पहिचान मेटिने भो, अर्को थरीको दाबी छ समृद्धि भेटिने भो। आखिर के हो त पाथीभरा तनावको भित्री कारण? आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। कवि प्रदीप रोदनले फेसबुकमा लेखेका छन्, अस्पताल जाने हो तुइनबाट जाऊ, मन्दिर पुग्न केबल कार हाल्नुपर्छ। अर्का कवि श्रवण मुकारुङ लेख्छन्, नेपालभरि केबल कार बनाऊ, तर नेपाललाई भत्काउन होइन, नेपाललाई जोड्न बनाऊ। यी दुवै स्टेटस पूर्वी नेपालकै प्रसिद्ध तीर्थस्थल पाथीभरा मन्दिर पुग्न बनाउन लागि केबल कार र त्यस विरुद्ध सुरु भएको आन्दोलनसँग सम्बन्धित छन्। हिन्दू, बौद्ध, राई लिम्बूहरूको धार्मिक केन्द्र पाथीभरा अहिले आन्दोलनको केन्द्र बनिरहेको छ। केहीले भन्छन् यहाँ केबल कार बनाउनै हुँदैन, तर सरकारले केबल कार बनाउन आवश्यक सम्पूर्ण अनुमति दिइसकेको छ र निर्माण कम्पनीले बेस स्टेसन बनाउन थालिसकेको छ। खासमा पाथीभरा क्षेत्रमा उत्पन्न तनावको कारण के हो? त्यहाँ केबल कार बनाउँदा के हुन्छ, नबनाउँदा के हुँदैन? विकासका पूर्वाधार निर्माणमा झमेला निकालिएको हो कि स्थानीयले आफ्नो स्वामित्व, अपनत्व र पहिचान खोजेका हुन्? अनि केबल कारका नाममा सरकारी जग्गा र जङ्गलमा कसरी भइरहेको छ बलजफ्ती? आजको टफ टक एक्सप्लेनरमा मैले यिनै विषयबारे चर्चा गर्नेछु। सुरुमा पाथीभरामा भएको के हो त्यो हेरौँ। ओम गुरुङले गाएको जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ भन्ने गीत नसुन्ने हामी कमै हौँला। स्वर्गको आभास हुने सुन्दर थुम्काहरूमा पछिल्लो समय केबल कार पुग्न थालेका छन्। केबल कारले यातायातमा सहजता थपिदिएका छन् अनि पर्यटनमा टेवा पुर्याइरहेका छन्। पूर्वको प्रसिद्ध तीर्थस्थल पाथीभरा पुग्ने तीर्थयात्रीहरूलाई सहज बनाउने, थप धार्मिक पर्यटक आकर्षित गर्ने र यसैका माध्यमबाट पर्यटन प्रवर्धन गर्ने भन्दै पाथीभरामा केबल कार बनाउन खोजिएको छ। योजना अनुसार फुङलिङ नगरपालिका 11मा रहेको काफ्लेपाटीबाट पाथीभरा मन्दिर परिसरभन्दा करिब 700 मिटर तलसम्म केबल कार निर्माण हुनेछ। केबल कारको दूरी 2.75 किलोमिटर हुनेछ। केबल कार निर्माण भए एक दिनको बाटो 15-20 मिनटमै छोटिनेछ। प्रति घण्टा 1000 तीर्थयात्री बोक्न सक्ने केबल कार 3 अर्बको लागतमा 1.5 वर्षभित्र निर्माण सम्पन्न गर्ने योजना छ। अहिले पाथीभरामा वार्षिक 4 लाखको हाराहारीमा तीर्थयात्री पुग्ने गर्छन्। केबल कार बनेमा यो सङ्ख्या दोब्बरदेखि तेब्बरसम्म बढ्ने अनुमान छ। एउटा स्वाभाविक कुरा के हो भने पर्यटक बढ्दा त्यस क्षेत्रमा आर्थिक क्रियाकलाप पनि बढ्नेछ। केही स्थानीयले रोजगारी पाउन सक्छन्, तर अहिले त्यही केबल कार बनाउने योजना आन्दोलनको कारण बनेको छ। माघ 12 गते ताप्लेजुङको पाथीभरा मन्दिर क्षेत्रमा केबल कार बनाउन नदिने समूह र प्रहरीबीच झडप हुँदा 4 जना घाइते भए। प्रहरीले प्रदर्शनलाई नियन्त्रणमा लिन गोली नै चलायो। त्यसो त त्यहाँ केबल कार बनाउने कम्पनीले बेस स्टेसनमा जग्गा सम्याउने काम थालेपछि 2077 सालदेखि नै मुकुमलुङ सङ्घर्ष समिति, केबल कार खारेजी सङ्घर्ष समिति लगायतले प्रदर्शन थालेका थिए। पाथीभरा मन्दिर नजिकबाट सुरु भएको यो आन्दोलन अहिले कोशी प्रदेशभर नै फैलिएको छ। दिनौँ जस्तो प्रदर्शन भइरहेका छन्। तत्कालीन प्रदेश 1लाई कोशी प्रदेश नामाकरण गरिएदेखि नै पहिचानवादीहरू आन्दोलित छन्। अहिले पाथीभराको नो केबल कार आन्दोलनमा पनि पहिचानवादीहरूको सहभागिता छ, जसले आन्दोलन लम्बिने सङ्केत पनि गर्छ। पाथीभरा आन्दोलनमा पहिचानवादी किन मिसिए? एकछिनमा भन्छु। जब पाथीभरा आन्दोलन अरुण पूर्वका 9 जिल्लामा फैलियो, सरकारले वार्ता टोली गठन गर्यो। गृह मन्त्रालयको वार्ता टोलीले आन्दोलनरत पक्षसँग वार्ता पनि गर्यो। सरकारले घाइतेको उपचार गर्ने र पक्राउ परेका सबैलाई रिहा गर्ने तथा आन्दोलनकारीले अनिश्चितकालीन यातायात बन्द स्थगित गर्ने सहमति पनि भयो। तर केबल कार बनाउनै नहुने आन्दोलनकारीहरूको मागमा भने सरकारले सहमति जनाएको छैन। यही बीचमा आन्दोलनकारीले वार्ता भङ्ग भएको घोषणा गर्दै आन्दोलनका नयाँ कार्यक्रम सार्वजनिक गरेका छन्। आन्दोलनकारीहरूले किन नो केबल कार भनिरहेका छन्? यहाँ पहिचानको मुद्दा जोडिएको छ। पाथीभरा क्षेत्रमा केबल कार बनाउनु पर्छ र बनाउनै हुन्न भन्ने दुई थरी मत छन्। सरकारले त अनुमति नै दिइसक्यो। सबैभन्दा पहिलो अनुमति त ताप्लेजुङको फुङलिङ नगरपालिकाले नै दिएको हो। फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनको भनाइ छ, केबल कार बनेमा पाथीभरा क्षेत्रको मात्रै होइन, सिङ्गो ताप्लेजुङको पर्यटन प्रवर्धनमा नै टेवा पुग्छ। पाथीभरामा केबल कार सञ्चालन गर्ने उनको चुनावी एजेन्डा पनि थियो। सार्वजनिक सुनवाई नै गरेर केबल कार बनाउने विषयमा छलफल पनि भएको उनी बताउँछन्। तर अहिले विवाद किन भइरहेको छ त? मेयर मादेनको तर्क छ, पाथीभराको भेटी र व्यवस्थापनको विषयबाट यो विवाद सुरु भएको हो। स्थानीय लिम्बू समुदायले पाथीभराको भेटीसहित सम्पूर्ण व्यवस्थापनको जिम्मा आफूहरूले पाउनुपर्ने माग अघि सारेका छन्। 3714 मिटर उचाइमा रहेको पाथीभरामा पुस माघमा निकै चिसो हुन्छ, तैपनि तीर्थयात्रीहरू पुगिरहेकै हुन्छन्। अरू महिनामा त पाथीभरामा दर्शनार्थीहरूको व्यवस्थापन नै सकसपूर्ण हुने गर्छ। पाथीभरा क्षेत्र विकास कोषका अनुसार गएको पुस महिनामा मात्रै पाथीभरामा 6427 दर्शनार्थी पुगे र 29,25,000 रुपियाँ भेटी सङ्कलन भयो। वर्षमा 4 करोड हाराहारीमा भेटी उठ्ने गरेको छ। मेयर मादेनका अनुसार स्थानीय लिम्बू समुदायको जोड यही भेटी व्यवस्थापनमा छ। तर अहिले आन्दोलन चर्काइरहेका लिम्बू अभियन्ता र पहिचानवादी मोर्चा भने यो मान्न तयार छैनन्। उनीहरू यसले लिम्बूहरूको परम्परा, पर्यावरण र जीविकोपार्जनमा असर पार्ने बताउँछन्। लिम्बूहरू पाथीभरालाई मुकुमलुङ भन्छन् र यसलाई आफ्नो परम्परा र आस्थाको ठुलो धरोहर ठान्छन्। यहाँ केबल कार बनाउँदा त्यो धरोहर ढल्ने उनीहरूको तर्क छ। लिम्बूहरूको ग्रन्थ मुन्धुम अनुसार यो ठाउँको नाम मुकुमलुङ हो, तर खस आर्यले पाथीभरा नामाकरण गरिदिएको उनीहरूको तर्क छ। आफूहरूको जन्मदेखि मृत्युसम्मको सम्बन्ध रहेको ठाउँलाई केबल कारले हटाइदिने समेत उनीहरूको दुखेसो छ। केबल कार बनेपछि माथिल्लो फेदीमा रहेको कान्छी थानबाट धागो बाँधेर पाथीभरा पुग्ने परम्परा मेटिन सक्ने उनीहरूको चिन्ता छ। एउटा बुझ्नुपर्ने कुरा के छ भने 2078 सालको जनगणना अनुसार पाथीभरा रहेको फुङलिङ नगरपालिकाको जनसङ्ख्या 28,449 छ। यसमा लिम्बू समुदायको बाहुल्यता छ। फुङलिङसँग जोडिएका सिरिजङ्गा, पाथीभरा याङबरक, मेरिङदेन, फक्तालुङ र आठराई त्रिवेणी गाउँपालिकामा पनि लिम्बू समुदायकै जनसङ्ख्या बढी छ। स्थानीय लिम्बूहरूले अघि सारेको आफ्नो संस्कृति र परम्पराको विषयलाई अहिले पहिचानवादी समूहले समातेको छ र कोशी प्रदेश नामाकरणमा देखिएको असन्तुष्टि पनि यहाँ मिसिएको छ। आफूहरूको पहिचान झल्किने गरी प्रदेश नामाकरण गर्न भन्दै उनीहरूले गरिरहेको आन्दोलन पछिल्लो समय सेलाएको थियो। कतिपयले त भन्ने गरेका छन्, प्रदेशको नाम फेर्न गरेको आन्दोलन पार नलागेपछि उनीहरू अहिले पाथीभरामा केन्द्रित भएका हुन्। पाथीभरा देवीको नाम कसरी रह्यो त? अब यसबारे पनि जानौँ। विक्रम सम्वत 1892मा यो ठाउँमा देवी उत्पत्ति भएको किंवदन्ती छ। अहिलेको मन्दिरभन्दा करिब 500 मिटर तल एउटा ओडारमा गोठालाहरूले देवीको सानो ढुङ्गाको मूर्ति भेटेको मानिन्छ। साँगुरो ठाउँ भएकोले करिब 100 वर्षपछि 1991 सालमा स्थानीय अगुवाहरूले पूजास्थललाई अलिक माथि सजिलो ठाउँमा सारे। त्यति बेलासम्म यो देवीथानको नाम पाथीभरा थिएन। कसैले यसलाई पञ्चकन्या, कसैले अष्टकालिका, कसैले कालिका देवी भन्थे। लिम्बूहरूले युमा, शेर्पाहरूले चोमा भन्थे। देवीलाई विधिपूर्वक माथि सारेपछि यो थानको नाम एउटै राखौँ भन्ने सल्लाह भयो र पाथीभरा नामाकरण गरियो। यो ठाउँ चारैतिरबाट हेर्दा पाथीमा धान भरेको जस्तो देखिन्छ, त्यसैले प्रकृतिसँग जोडेरै नाम राखौँ भनेर पाथीभरा देवीको नाम राखिएको स्थानीय जानकारहरूले बताउने गरेका छन्।
ताप्लेजुङको पाथीभरा मन्दिर क्षेत्रमा केबल कार बनाउने योजना नयाँ होइन, 3 दशक पुरानो हो। अहिले निर्माण सुरु भएपछि मात्र विवाद सतहमा आएको हो। गएको चुनावमा पनि केबल कार बनाउने कुरा उठ्यो। फुङलिङवासीले केबल कार बनाउँछु भन्नेलाई नै भोट दिए। पाथीभरामा 2051-52 सालबाटै केबल कार निर्माणको प्रसङ्ग चलेको थियो। त्यसबेला विराटनगरका पूर्व मेयर ध्रुवनारायण श्रेष्ठले केबल कार निर्माणको अगुवाई गरेका थिए। उनकै अगुवाईमा 2072 सालमा पाथीभरा देवी दर्शन केबल कार प्रणाली दर्ता भयो। उनीपछि यो कम्पनीमा ईश्वरी पौडेल सहितको टोलीले पनि हात हाल्यो। त्यसपछि यति एयरलाइन्सका तत्कालीन सञ्चालक आङ छेरिङ शेर्पा जोडिए। शेर्पाको ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि लाक्पा सोनाम शेर्पासँग यो कम्पनीको अधिकतम सेयर गएको थियो। लाक्पाले आइएमई ग्रुपका मालिक चन्द्र ढकाललाई सेयर बेचे। चन्द्र ढकालको प्रवेशपछि कामले गति लियो। केबल कारको बेस स्टेसनका लागि कम्पनीले 29 रोपनी जग्गा किनिसकेको छ, जुन निजी जग्गा हो। 90,000 रोपनीमा पनि बिक्री नहुने सो जग्गा 2077 सालमा 26 करोड 10 लाख रुपियाँमा बिक्री भएको थियो। कतिपयले भन्ने गरेका छन् कि स्थानीयलाई खुसी पार्न र ब्याङ्कबाट ऋण लिन सजिलो हुने भएकाले महँगो मूल्यमा जग्गा किनिएको थियो। पाथीभरा देवी दर्शन केबल कार प्रणालीका एक सञ्चालक थिए पुष्पबहादुर बरुवाल। बरुवाल पाथीभरा क्षेत्र विकास कोषका पूर्व अध्यक्ष समेत हुन्। कतिपयले त यहाँ बरुवालको दोहोरो भूमिका समेत देख्छन्। केबल कारका लागि चाहिने 4.97 हेक्टर जग्गा वन क्षेत्रमा पर्छ। यो जग्गा उपयोगका लागि समेत सरकारले अनुमति दिइसकेको छ। पहिचानवादी मोर्चाले नो केबल कार समूहका नाममा आन्दोलन गरिरहेका बेला 26 माघमा पाथीभरा देवी दर्शन केबल कार प्रणालीले पत्रकार सम्मेलन गर्यो र भन्यो, केबल कार निर्माणले त्यस क्षेत्रको पर्यटन प्रवर्धन र स्थानीय अर्थतन्त्रमा सघाउ पुर्याउँछ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले त यो परियोजनाले 300 जनालाई प्रत्यक्ष रोजगारी दिने र हाल पाथीभरा क्षेत्रमा भरियालाई समेत वैकल्पिक रोजगारी उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरिसके। काट्नुपर्ने एउटा रुखको बदलामा 25 नयाँ बिरुवा रोप्ने पनि उनले बताएका छन्। यहाँ केबल कार बनाउन 10,231वटा रुख काट्नुपर्ने सरकारी अनुमान छ। केबल कारकै लागि वन क्षेत्रमा पर्ने 4.97 हेक्टर जग्गा लिजमा लिएको छ। तर यो जग्गा कसरी केबल कार प्रणालीले पायो भन्ने प्रसङ्ग बडो रोचक छ। 2055 भदौ 29 को राजपत्र अनुसार पाथीभरा क्षेत्र कञ्चनजङ्घा संरक्षण क्षेत्रमा थियो। तर 2075 चैत 18 गते केपी शर्मा ओलीको नेतृत्वमा रहेको तत्कालीन मन्त्री परिषदले उक्त जग्गा संरक्षित क्षेत्रबाट हटाएर पाथीभरा विकास क्षेत्र समिति मातहत ल्याउने निर्णय गर्यो। सो क्षेत्रमा केबल कार निर्माण गर्न दिनैकै लागि यस्तो निर्णय गरिएको थियो र यसका योजनाकार थिए यति समूहका सञ्चालक आङ छेरिङ शेर्पा। शेर्पा र ओलीबीच निकट सम्बन्ध थियो। आङ छेरिङको निधनपछि उनका दाजु लाक्पा सोनाम शेर्पाले सेयर लिए। काम अघि नबढेपछि उनले उक्त सेयरलाई आइएमई ग्रुपलाई बिक्री गरे। आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकाल हुन्। अहिले ढकालले नै पाथीभरा केबल कारको नेतृत्व गरिरहेका छन्। सरकारी जग्गा प्रयोगका विषयमा उनै ढकाल चन्द्रगिरीमा पनि आलोचित छन्। सस्तो मूल्यमा जग्गा लिजमा लिएर उनले ठाउँ ठाउँमा तारे होटल रिजोर्ट सञ्चालन गरेका छन्, अर्थात् दोहोरो व्यापार। केबल कार सञ्चालन गर्नेकै लागि 36 हेक्टर वन क्षेत्र प्रति हेक्टर प्रति वर्ष जम्मा 5,000का दरले उपलब्ध गराइएको छ। यसबारेमा महालेखा परीक्षकको प्रतिवेदनमा समेत प्रश्न उठाइएको थियो। जहाँ जहाँ यति समूह र आइएमई समूह जोडिन्छ त्यहाँ त्यहाँ ओली लचिलो हुन्छन् भन्ने देखिएको छ। आइएमई समूहले सञ्चालन गरेको अन्य केबल कारमा पनि सरकारले निकै लचकता अपनाएको धेरैको बुझाइ छ। कतिपयले त भन्ने गरेका छन्, निजी कम्पनीले विकासको नाममा सरकारबाट जग्गा लिन्छन् र त्यही जग्गामा व्यापार गर्छन्, अझ विशेष गरी नेताका निकटस्थ व्यापारीहरूले। नेताहरू र सरकारमा बस्नेहरूले व्यक्तिगत सम्बन्धका नाममा व्यवसायीलाई सरकारी जग्गामा बलजफ्ती गर्न सहयोग पुर्याइरहेको मत पनि बलियो छ। पाथीभराको केसमा कुरा गर्ने हो भने एउटा होइन, दुईवटा होइन, देशका ठुला भनिएका सबैजसो दलहरूले ढकाललाई साथ दिएका छन्। यसमाथि सरकारले केही साता अघि भूमि सम्बन्धी अध्यादेश ल्यायो। यो अध्यादेशको विपक्षी दलहरूले विरोध गरिरहेका छन्। विरोध गर्नेहरूको दाबी छ, यसले सरकारी जग्गाको दुरुपयोग बढाउँछ।
सत्तामा हुनेहरूले राजनीतिक र व्यापारिक लाभका आधारमा कार्यकर्ता र आफू निकट व्यापारीलाई जग्गा बाँड्छन्। नेपालमा 118 वर्षअघि हेटौँडाबाट काठमाडौँसम्म सामान ढुवानी गर्न हेटौँडा काठमाडौँ रोपवे बनाइएको थियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पहलमा 1963 सालमा मकवानपुरको भीमफेदीदेखि काठमाडौँको मातातीर्थसम्म रोपवे सञ्चालन गरिएको थियो। पछि यसलाई बढाएर हेटौँडादेखि टेकुसम्म सञ्चालन गरियो। 2055 साल जेठसम्मै रोपवेको दर्जनौँ डब्बाहरू चलिरहेको देखिन्थे, तर त्यसपछि भने यो बन्द छ। अहिले पनि केही ठाउँमा केही पोल, तार र डब्बा देख्न सकिन्छ। यो त्यति बेला सामान ढुवानीका लागि प्रयोग गरिन्थ्यो। यो रोपवे किन बन्द भयो? यसबारे पछि छुट्टै चर्चा गरौँला। अचेल हलुका सामान ढुवानी र मानिसको आवागमनका लागि ठाउँ ठाउँमा अत्याधुनिक केबल कारहरू सञ्चालन गर्न थालिएको छ। कतै बनाइँदैछ, कतै सञ्चालनमा छन्। हाल 8 स्थानमा त केबल कार सञ्चालनमा छन्। 2055 साल मङ्सिरदेखि सञ्चालनमा रहेको मनोकामना केबल कार नेपालकै पहिलो केबल कार हो। चितवनको कुरिन्टारबाट सुरु हुने केबल कारको यात्रा करिब 10 मिनटमा गोर्खाको प्रसिद्ध शक्तिपीठ मनोकामना मन्दिर नजिक पुगेर टुङ्गिन्छ। यसले मनोकामना मन्दिर दर्शन गर्न जाने तीर्थयात्रीलाई मात्र नभई मन्दिर क्षेत्रका बासिन्दालाई समेत यातायातको सुविधा पुर्याएको छ। मनोकामनापछि चर्चित अर्को केबल कार हो चन्द्रागिरी केबल कार। केबल कार सञ्चालनमा आएपछि वर्षेनी लाखौं मानिस घुमघाम र भालेश्वर मन्दिरको दर्शनका लागि चन्द्रागिरी पुग्ने गरेका छन्। थानकोट नजिकै रहेको बेस स्टेसनबाट 10 मिनटमा करिब 2500 मिटर उचाइमा रहेको चन्द्रागिरी पुग्न सकिन्छ। त्यस्तै दोलखाको कालिन्चोकमा 6 वर्षदेखि केबल कार चलिरहेको छ। यसले कालिन्चोक मन्दिर दर्शन गर्न जाने यात्रीका लागि सहज बनाएको छ। 3800 मिटरको उचाइमा रहेको कालिन्चोकबाट गौरीशङ्कर, लाङटाङ, गणेश र अन्नपूर्ण हिमाल समेत लगायतका धेरै हिमालहरू हेर्न पाइन्छ। नवलपुरको गैँडाकोटमा छ मौलाकाली केबल कार। यसले मौलाकाली मन्दिर जाने दर्शनार्थीहरूलाई सहज बनाएको छ। मौलाकाली केबल कारको बटम स्टेसनबाट टप स्टेसनसम्म पुग्न करिब 5 मिनट लाग्छ। बुटवलको गोलपार्क बमघाटबाट पाल्पाको तिनौ गाउँपालिका 3 बसन्तपुरसम्म 3 किलोमिटर लामो अर्को केबल कार छ। यो केबल कारबाट करिब 10 मिनटमा गोल पार्कबाट कामाख्या देवीको मन्दिर पुग्न सकिन्छ। बुटवलमै अर्को पनि केबल कार छ, सिद्धार्थ केबल कार, जसले बुटवलको पुरानो बटौली बजारलाई पाल्पाको नुवाकोट गढीसम्म जोड्छ। पोखराको अन्नपूर्ण केबल कारले फेवा किनारलाई माथिको डाँडा सारङकोटसम्म जोड्छ। सेदी बगरस्थित बटम स्टेसनबाट सारङकोट स्थित टप स्टेसन पुग्न करिब 9 मिनट लाग्छ। तनहुँको पर्यटकीय स्थल बन्दीपुरमा पनि केबल कार सञ्चालनमा छ। डुम्रे बजार नजिकैको बेस स्टेसनबाट बन्दीपुरको खड्गदेवी मन्दिर पुग्न करिब 7 मिनट लाग्छ। यी मध्ये चन्द्रागिरी, मौलाकाली र लुम्बिनी केबल कार आइएमई ग्रुपका हुन्। अहिले संसारभर चलेको बहस हो दिगो विकास। विकास भएर मात्र हुँदैन, त्यो दिगो हुनुपर्छ। जति बेला विकास निर्माणका काममा स्थानीय जनताको सहभागिता सुनिश्चित हुन्छ, तब मात्र दिगो विकास सम्भव हुन्छ। स्थानीयलाई चिडियाएर वा कुनै व्यापारी वा राजनीतिक दलका नेताको स्वार्थमा गरिने विकास निर्माणले प्रतिफल दिँदैन। जुनसुकै तहका सरकार हुन् वा निर्माण कम्पनी, सबैभन्दा पहिले स्थानीयको खाँचो बुझ्नुपर्छ। कानुनी प्रक्रिया पारदर्शी हुनुपर्छ। सामाजिक सद्भाव, स्थानीय पहिचान, पर्यावरण र उनीहरूले पाउँदै आएको रोजगारीमा असर पर्नु हुँदैन। सयौं वर्षदेखि त्यहाँ बस्दै आएका आदिवासी जनजातिको आवश्यकता र धारणा बुझेपछि मात्रै विकास निर्माणको योजना बनाउने र त्यहाँ कहीँ न कहीँ उनीहरूको सहभागिता सुनिश्चित गर्ने हो भने मात्र स्थानीयले पनि साथ दिनेछन्। पाथीभरामा पनि यो नीति अवलम्बन गर्ने अवस्था सहज हुनेछ, दुई मत छैन। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।